ल पटेका पड्काउनु सुरु भयो है यता त। ल फेरि आफ्नै ओए ओए कहाँ पुगेको एउटा त, ओए ओए यता ओ एरिया हेर्नु त। Hello and welcome back to my new vlog. It's me Yogendra Rana from Syangja Waling. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम नै छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म स्टिल बुटोलमै छु है। अनि बुटोल काम परेर आएको थिएँ म भान्जालाई लिन। अनि अहिले चाहिँ म सामान लिन आएको थिएँ मासुहरू। अनि कालो जो नपाएर म ठ्याक्क ब्रिजमा चढ्न लागेको म र भान्जा यतापट्टि छन्, हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूलाई ब्रिजको मैले सिनेमेटिक देखाउँछु है त। चाहिँ हाम्रो ब्रिज देख्न सक्नुहुन्छ। हाइवे हेर्नु न कस्तो बवाल देखिरहेको छ यहाँबाट एकदम। तर मर्निङको समय भएर होला खासै त्यस्तो भिडभाड चाहिँ छैन। अनि भोलि तिहार, त्यही भएर यो सिधा गयो भने चाहिँ हाम्रो सिद्धार्थ हाइवे, हाम्रो पोखरा टु सुनौलीको हाइवे, यो यता जाने भने चाहिँ हामी बुटोल गइन्छ भने यो साइडदेखि चाहिँ हामी भैरुवा सुनौली, यो हाइवेदेखि चाहिँ भैरुवा सुनौली गइन्छ। यो चाहिँ हाम्रो सिद्धार्थ हाइवे हो। सिद्धार्थ हाइवे भनेको हाम्रो पोखरादेखि सुनौलीसम्मलाई सिद्धार्थ हाइवे भनिन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो बवाल देखिरहेछ है। यो रातिमा झन् अझै राम्रो देखिन्छ, कस्तो दामी देखिरहेछ है भ्यू है। मासु किन्नेको भिड यस्तो भिड छ मासु किन्नेको भिड तिहारमा। हामी पनि आइदियो। हेर्नु त यहाँ मासु किन्नेको भिड कति हो। छ्या छ्या छ्या, पालै नआइरह, आधी घन्टा भइसक्यो कुरेको। ल साथीहरू, मैले चाहिँ अब बाइक वास गर्न लागेको छु है। यस्तो फोहोरो भएको छ है, देख्न सक्नुहुन्छ बाइक कति फोहोरो भएको छ भनेर। हेर्नु त सबै त्यो हिलै हिलो लगाएको छ। त्यही भएर मैले चाहिँ बाइक वास गर्न जाँदैछु। हेर्नु त कति फोहोरो भएको छ। अब भान्जाले चाहिँ मेरो भिडियो बनाइदिनुहुन्छ, चाहिँ मैले चाहिँ ट्याक्क लाएर वास गर्छु। भान्जा ल अब वास गरेको हेरौँ है त। ल अब मैले चाहिँ टक्क बाइक धुँदैछु, देख्न सक्नुहुन्छ कति फोहोरो छ। बाटो त राम्रै हो, यो सिद्ध बाबातिर आएपछि अलि खराब छ क्या बाटो चाहिँ, त्यही भएर यताबाट खिच न, अलिक घुमाउँदै खिच न राम्रोसँग, सबै खिच फुल खिच है।
ल देख्न सक्नुहुन्छ मेरो बाइक चाहिँ धोएर एकदम रेडी भइसकेको छ, नयाँ भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हाम्रो रङ्गोली पनि हाम्रो भान्जीले बनाएर एकदम रेडी बनाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। दामी बनाउनु भयो रङ्गोली पनि। अहिले बेलुका यो लाइटहरू पनि जलाएको हेर्नुपर्छ है, लाइटिङहरू पनि हालिसकेको छौँ। अघि आएर लाइटिङहरू पनि हालिसक्नु भएको छ, अहिले हेर्नुपर्छ।
अब के दुईटा गर्दै जाने हो कि एक उल्टा गर्ने हो केटी?
ल सिङ्गल सिङ्गल गर्दै जा, होइन डबल डबल गर राम्रो हुन्छ, डबल डबल दुईवटा राम्रो हुन्छ है, त्यस्तै गर्दै आऊ त।
अँ ल ल, किन? ल जा जा जा, यहाँ टेक त हुन्छ कि नै?
भान्जीले चाहिँ हो माथि टेक,
हो त्यही, हो त्यही। ल ल माथि लग, हो त्यही।
त्यसरी नै हो। अब लगाउनु त फेरि टेक त भान्जी।
अब ऊ यहाँ बिचमा टेकै ठ्याप।
ल लक्ष्मी भगवान भित्र पस्दैछन्। ल छिटो।
ल टेक अझ एउटा यहाँ टेक, सोझो गर है, बाङ्गो नगर।
अब कसरी सोझो गराउनु?
हो त्यस्तै, हो त्यस्तै।
देख्न सक्नुहुन्छ झिलिमिली पनि हामीले हालिसकेको छौँ है। अनि त्यसपछि यहाँ यो पालामा चाहिँ दियो जलाउनको लागि एकदम रेडी पोजिसनमा छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। रङ्गोली नै भइसकेको छ। वा कस्तो बवाल देखियो। यहाँनिर फोटो सेसन चल्दैछ। ल यता आउन यता। ओहो खतरा भयो है। ओए बस बस, हेर न। ओहो देख्न सक्नुहुन्छ तपाईँहरूले। माथिबाट झिरझिरै भएन है।
पड्केछ नि त। यही आलु, ओहो आलु बम रे अब फेरि।
आलु बम हामीले पड्काउन दिएन त्यसि।
आ भयो
के ध्यान हो र?
ओए एरिया
के हो यस्तो?
के हो
अब मै पनि सिलिन्डर पड्काउँछु।
ला यो पड्का बरु
हामीलाई थकाइ लाग्नु भयो, तर यो पटेका पड्काएर अझै नभ्याइने भयो, अझै लिएर आएन, अझै फेरि देख्न सक्नुहुन्छ पटेका है, खतरा मनाहन, अझै लिएर आहन, देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल त्यहाँ राखेर
रेडी हुँदैछ होला। दुईटा पड्काने एकैचोटि, होइन होइन, ओए ओहो ल अर्को, वेट, ल कति रमाइलो गरेको, कन्टिन्यू रे अझ। क्या रे हामी यहाँ अचम्म परिरहेछ क्या अन्त, कहाँबाट लिएर आउँछन् भयो क्या अन्त।
मेरो कहिले चलेको मलाई त। अझै अझै अझै
यता फेरि ल ल ल, ए नन स्टप कति नभ्याइएको अन्त,
दुईवटा लिएर आएको
दुई बोरा हार के।
दुईवटा 5 दिन पहिलासम्म सुकाएर राखेको माल हो कि यो।
ल फेरि हेर्नु अर्को आइबिया, फेरि अर्को आइबिया, कति रहेछ त नि।
लिएर त पहिला 1-2 हप्ता पहिला लिएर आएको
अब फेरि अर्को रेडी हुँदैछ है। ल अब हेर म त स्काई सर्टवाला है त, धुवा पुत्तिँदैछ, अब रेडी हुँदैछ त्यहाँ। टुवेल्भ सर्टवाला ऊ ल एउटा, ऊ दुईटा, तिनटा, हेर्नु त हेर्नु त, ओ my God, हेर्नु त कहाँ पुगेको आफ्नै। ओए ओए कहाँ पुगेको एउटा त, ओए ओए यता ओए ओए
यो त यहीँ हानेछ यार।
आफ्नै घरतिर आफैहरू भागेको के तिनीहरू।
ओ धान चल्ला यार भन्दा
ओहो यस्तो खतरा हुँदो रहेछ, तर रिक्स त रिक्स कहाँ गएको न,
साला 1200 त्यो उस हुन्न कि त्यो, उस हुन्न कि त्यो यत्रो हुन्छ ढल्छ कि त्यो।
थ्याट कता गएको थियो है,
यहीँ आएको यार अघि।
यहाँसम्म आइसकेछ धुलै धुलो।
ए
आफैतिर गइदिरहेको क्या नि त, आफै भागतिर आफ्नै गाडीतिर।
अँ यत्रो हुन्छ त्यो स्ट्यान्ड हुन्छ नि, यत्रो हुन्छ, पड्क्यो भने खस्छ क्या त्यो।
अँ
त टी सर्टवालामा हुने यत्रो हुन्छ, डब्बै यत्रो हुन्छ, खस्दैन
अँ के तर रिक्स हेर्नु यहाँनिर के उहाँ पड्काएको हेर्नु त, यो धानबारीमा के हेर्नु त, यो धानबारीमा आएको के हेर्नु न, एउटा यहाँनिर छ के उहाँ पड्काएको है, त्यस्तो पड्काइसक्यो फेरि यिनीहरूलाई लाउँदो रहेछ के। ए बा नअनिष्ट पड्काएको एक घन्टाबाट पड्काइरह, फेरि फेरि पड्किँदैछ है। ऊ देख्न सक्नुहुन्छ। ओए खतरा, ल फेरि ओए डेन्जर पड्केको पड्कै छ।
है।
अघि पड्काएको हो यही बम हो कि, हेर्नु त कत्रो छ, हेर्नु त यसले हैछ कि अघि एरियै हान्ने भयो राजा, यसले त आँखै फुटाल्छ यार। यो त पड्काउनु हुन्न, पड्काए पनि अलिक केयरफुल भएर पड्काउनु पर्छ।
भन्ने भन्ने
अँ पड्काउँ न,
भेजा हुन्छ यता उता तारा भएर अझ यता
पड्काउनु सक्छौ तिमीले?
सक्छु म।
भयो हातमा पड्काउनु भेजा हुन्छ फेरि।
म पनि सक्छु।
पड्काइराख्नु त हामी यहाँ एकदम बाहिर बसेर हामी तिनजना मामा भान्जी भएर टक्क।
ल ल ल फेरि अर्का क्या त्यो काले नै हो क्या पड्काएको त्यो।
ल फेरि फेरि ओ my God खतरा भइरहेछ त्यहाँनिर। हेर्नु त त्यो धुवा कस्तो उडे ह, खतरा पड्क्यो यार। यो धुवा हेर्न सक्नुहुन्छ तपाईँहरूले, दिवालीको रङ कस्तो दामी हुँदैछ। ल आज चाहिँ हामीले टक्क लेग पिस मगाएको थियौँ, अब टक्क यो खाइन्छ। अनि यता मोमो, चाउमिन, अनि त्यसपछि फेरि गएर फेरि मोमो, कोक पनि छ, अब चट्ट खाइन्छ है त। ल हाम्रो ल खाऊ त, खाऊ न।
बाइक हानिदिनु पऱ्यो,
बाइट हान त, एउटा बाइट हान त कस्तो रहेछ।
छोड्ने हालिहाल्नु न, म भिडियो बनाइदिन्छु।
ल हामी चाहिँ खान्छौँ। ल मैले खाइरहेको कि।
ओ भान्जीलाई पनि लगाइदे, भान्जीलाई पनि लगाइदे। रुन्ची नेरी भान्जी।
ल साथीहरू, मेरो भिडियो के कस्तो लाग्यो है। अहिले चाहिँ म घर आइसकेको छु। अनि त्यसपछि एकदम रमाइलो भयो बुटवलमा है, नसोचेको रमाइलो भयो। म 2 दिनको लागि गएको थिएँ अनि एकदम रमाइलो भयो। अनि मलाई एकदम धेरै रमाइलो चाहिँ त्यो पटेका पड्काउने ठाउँमा एकदम रमाइलो भयो। ठ्याक्कै हाम्रो दिदीको घरभन्दा पारिपट्टि त सानो भाइहरूले पड्काउँदै थिए, तिनीहरूले एकदम रमाइलो गर्ने रहेछ कि पटेका पड्काएर। अनि जे होस् पटेका पड्काउँदै हुनुहुन्छ भने चाहिँ अलिक केयरफुल भएर पड्काउनु होला, किनकि ठुल्ठुला हुन्छ नि त त्यो पटेकाहरू, त्यसले चाहिँ त्यसको छिर्काले चाहिँ लाउन सक्छ आँखा साखामा, अलिक सेन्सिटिभ हुन्छ नि त आँखाहरू मुखहरूतिर लाउन सक्छ। त्यही भएर पड्काउँदै हुनुहुन्छ, सकभर नपड्काउनु, पड्काउँदै हुनुहुन्छ भने चाहिँ अलिक केयरफुल भएर पड्काउनु होला। त्यसपछि चाहिँ मैले आएको चाहिँ भिडियो मैले गरिनँ है, किनकि गोप्रोमा चार्ज थिएन के, अनि त्यही भएर मैले आएको चाहिँ भिडियो गरिनँ। अनि सिधै म घर आएको थिएँ। ठ्याक्कै घर आएको दिन फेरि रमाइलो रहेछ कि घर फेरि भन्नाले भैली खेल्न आउनुभयो रहेछ, त्यो पनि थोरै क्लिप लिएको थिएँ। अनि त्यसपछि आज चाहिँ यो नेक्स्ट डे। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि योगेन्द्र राणा भ्लग्सलाई सब्सक्राइब गर्नुहोला, अनि लाइक सेयर कमेन्ट पनि अवश्य गर्नुहोला। अनि त्यसपछि जाँदा जाँदै चाहिँ मेरो भिडियोलाई चाहिँ धेरै माया गरिदिनु होला है त। ल भन्दै यति भन्दै आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारहरूको ख्याल गर्नुहोला। अब भेटौँला अर्को भ्लगमा। हस्, धन्यवाद।